चट्टै जान्छ, तर चट्टै होइन। चट चट चट।
केही दिनको लागि म विराटनगर गएको थिएँ र त्यसैले गर्दाखेरि ट्रेलर रिभ्यू भिडियो आउन यति लेट भयो, त्यसको लागि म माफी चाहन्छु। त्यसै गरी आजको यो भिडियो स्टार्ट गरौँ। बाह्रगाउँ मुभीको अफिसियल टिजर र दुईवटा सङ पछि फाइनली यसको ट्रेलर 15 गते 2 बजेतिर सार्वजनिक गरिएको थियो। सार्वजनिक भएको पहिलो एक घण्टामै यो ट्रेलरले 52,000 भन्दा धेरै भ्युज पार गरिसकेको थियो। वेल, आजको यो भिडियो अन्तर्गत हामी बाह्रगाउँ मुभीको अफिसियल ट्रेलरको रिभ्यू गर्न गइरहेका छौँ। साथै यो मुभीले दर्शकहरूको मन जित्न सक्छ कि सक्दैन र यो मुभी सुपरहिट हुन्छ कि फ्लप, त्यो सबै यो भिडियो अन्तर्गत बताउने नै छु। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म अवश्य हेर्नुहोला। वेल, मेरो नाम सागर मण्डल र तपाईँ अहिले हेर्नुहुँदैछ सागर मण्डल युट्युब च्यानल। भिडियोहरू मनपर्छ भने मात्र सब्सक्राइब गर्नुहोला।
This video is sponsored by Wow Collection. Surunga स्थित वाउ कलेक्सन रेडिमेड लुगा पसलको आउँदै गरेको 21 गते ग्रान्ड ओपनिङ हुँदैछ। यदि तपाईले यी दुईटा नम्बरहरूमध्ये कुनै पनि नम्बरको वाट्सएपमा यो भिडियोको स्क्रिनसट पठाउनु भयो भने तपाईले विशेष 15% छुटको साथ एक्स्ट्रा 5% छुट पनि प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन होस् या अफलाइन, लुगा किन्न वाउ कलेक्सनमा एकपटक अवश्य भिजिट गर्नुहोला।
ट्रेलर टिजर भन्दा धेरै राम्रो छ। सायद टिजर धेरै सानो भएकोले गर्दाखेरि हामीले टिजर भित्र त्यति राम्रो केही पनि देख्न पाएका थिएनौँ, तर ट्रेलर भने 3 मिनट 17 सेकेन्डको छ र ट्रेलर भित्र हामीले धेरै कुराहरू देख्न पाएका छौँ। पहिलो पटक बाह्रगाउँ मुभीको अफिसियल टिजर देख्दाखेरि यो कस्तो मुभी बनाउन खोजिरहेका होलान् भन्ने मनमा जिज्ञासा उठेको थियो, किनभने टिजरले साँच्चै नै धेरै कुराहरू लुकाएको थियो। त्यसै गरी सङहरू पनि मलाई त्यति राम्रो चाहिँ लागेको थिएन। दर्शकहरूको त्यति राम्रो माया र प्रतिक्रिया पाए जस्तो मलाई लागेन, किनभने बाह्रगाउँ मुभीसँगै रिलिज हुन गइरहेको ज्वाइँ साहब र छक्का पन्जा मुभीको सङहरूले यो मुभीको सङहरू भन्दा पनि राम्रो भ्युज पाएको हामी प्रत्यक्ष देख्न सक्छौँ। ज्वाइँ साहब मुभीको सङहरूकै कुरा गर्ने हो भने यो मुभीको सङले युट्युबमा 17 लाख भन्दा धेरै नै भ्युज पाउन सफल भएको थियो भने छक्का पन्जा 5 मुभीको सङहरूले 65 लाख र 69 लाख भन्दा ज्यादा नै भ्युज पाउन सफल भएका थिए। तर ट्रेलर हेरिसकेपछि मैले बाह्रगाउँ मुभीको अफिसियल टिजर रिभ्यू गर्ने क्रममा जे जति कुराहरू पनि भनेको थिएँ ती कुराहरूमध्ये केही कुराहरू मैले गलत नै बोलेको रहेछु जस्तो मलाई महसुस भइरहेको छ। हिजोको कुराहरूलाई यही गाँठो मार्दै आउनुहोस् बाह्रगाउँ मुभीको अफिसियल ट्रेलरको बारेमा कुरा गरौँ। धेरै समयपछि हामीले विराज भट्टलाई नेपाली मुभी इन्डस्ट्रीमा एउटा नयाँ एक्सन मुभीका साथ देख्न पाउन गइरहेका छौँ। ट्रेलरमा देख्न पाएको सिनेमेटोग्राफी मलाई एकदमै राम्रो लागेको छ। टिजरमा मैले सिनेमेटोग्राफी राम्रो छैन भनेको थिएँ र त्यो सत्य पनि हो। टिजरमा त्यति राम्रो सिनेमेटोग्राफी थिएन। ट्रेलर कटिङ र कलर ग्रेडिङ पनि मलाई राम्रै लागेको छ। त्यो सँगसँगै ट्रेलरमा युज भएको ब्याकग्राउन्ड म्युजिक र म्युजिकहरू पनि दामी नै छ। ट्रेलरमा देखे अनुसार एक्टरहरूको एक्सन सिनहरू र एक्टिङहरू पनि प्रशंसा गर्ने लायकै छ। कथावस्तु भने पुरै नयाँ नभए तापनि यतिको कथावस्तु त हामीले हेर्न सक्छौँ नै जस्तो मलाई लाग्छ। हामीले यो मुभीभित्र देख्न पाउने स्टोरीका केही सिनहरू पुराना मुभीहरूमा पनि देखिसकेका छौँ। त्यसैले यो मुभीको स्टोरी टोटली नयाँ छ चाहिँ म भन्न सक्दिनँ। ओभरअल ट्रेलरमा देखे अनुसारको सबै कुरा राम्रो र प्रशंसा गर्ने लायकै छ। तर यस्ता केही कुराहरू पनि छन् जुन चाहिँ मलाई अझै पनि मन परेको छैन, अर्थात् चित्त बुझेको छैन। ट्रेलरमा प्रस्तुत विराज भट्टको भुइँजोबर मलाई त्यति राम्रो लागेन। सायद उहाँले ट्रेलरलाई साउथ इन्डियन मुभीको ट्रेलर जस्तै बनाउन खोज्नु भएको थियो होला, तर यो कुरामा उहाँ सफल हुनु भएन जस्तो मैले अनुभव गरेको छु। ट्रेलरमा प्रस्तुत केही डायलगहरू पनि मलाई राम्रो लागेन। एकचोटि यो क्लिप हेर्नुहोस् त।
गुन्डा गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
त्यसै गरी समीर भट्टको सिक्स प्याक देखाउने यो तरिका त ठिकै हो, तर यो सिन चाहिँ मलाई अलिक धेरै नराम्रो लाग्यो। होइन, जहाँसम्म हामीले देख्न पायौँ समीर भट्टले एउटा सर्ट लगाउनु भएको छ जसको साइडबाट सिलाइएको छैन। होइन भने साइडबाट यदि सिलाइएको भए समीर भट्टले जसरी सर्ट तान्नु भएको थियो त्यसरी यदि हामीले सर्ट तान्यौँ भने छिद्रा छिद्रा भएर च्यातिन्छ, तर त्यही च्यातिएकै सिन यो सिन भन्दा त धेरै राम्रो हुन्थ्यो होला। तर यो सिन भने कति पनि मलाई रियलिस्टिक लागेन। ट्रेलरमा देखे अनुसार मुभीभित्र केही ठाउँहरूमा VFX को पनि प्रयोग गरिएको छ, जस्तै कि यो क्लिप हेर्नुहोस्। यो क्लिपमा पनि VFX को युज गरिएको छ। र म यो सिनको लागि के भन्छु भने यहाँ भिएफएक्स युज नगरेको भए नै राम्रो हुन्थ्यो, किनभने थोरै मात्र भिएफएक्स युज गरिएको छ, त्यो पनि ढङ्गले प्रयोग गरेको जस्तो मैले चाहिँ देखिनँ। गनबाट आगोको छिटकाहरू निस्किन्छन्, तर यति साह्रो चाहिँ निस्किँदैन र गनसँगको यो फाइट सिन राम्रो लागेन। अरू त ओभरअल ट्रेलर ठिकै छ र यो त बस ट्रेलर मात्र हो, मुभी आउन अझै बाँकी नै छ। हामीले पहिला पनि विराज भट्टको धेरै मुभीहरू देख्न पाएका छौँ र अझै पनि ती मुभीहरूको नाम लिँदा मात्र स्टोरी भन्न सक्ने गरी दिमागमा छाप बसेको छ। बाह्रगाउँ मुभी सुपरहिट हुन्छ कि फ्लप, त्यो त हामी मुभी रिलिज भएको केही समयमा थाहा पाउने नै छौँ। र यो मुभीलाई हेर्न आउने अधिकांश दर्शकहरू विराज भट्टको फ्यानहरू नै हुन सक्छन् जस्तो मलाई लागेको छ। टिजर सार्वजनिक भएदेखि नै विराज भट्टको फ्यानहरू मुभी हेर्नको लागि आतुर छन् र यसरी नै दर्शकहरूले माया र सपोर्ट गरिराख्ने हो भने अवश्य पनि मुभी सुपरहिट हुन्छ। र मुभीको कथावस्तु, कलाकारहरूको अभिनय र मुभीको थिम साथै दर्शकहरूको राम्रो रिभ्यू र प्रतिक्रिया आयो भने मुभीलाई ब्लकबस्टर हुनबाट कसैले पनि रोक्न सक्दैन। तर यदि यसको ठिक उल्टो भयो भने यो मुभीलाई फ्लप हुनबाट कसैले पनि रोक्न सक्दैन। वेल, एक्ज्याक्टली के हुन्छ त्यो त हामीले मुभी रिलिज भएको केही समयपछि थाहा पाउने नै छौँ। भिडियोलाई अन्त्य गर्नुभन्दा पहिला एउटा कुरा चाहिँ भन्न चाहन्छु। ट्रेलरमा प्रस्तुत विराज भट्टको भोइस ओभर मलाई राम्रो नलागेको भए तापनि विराज भट्टको एक्सन भने बब्बाल लागेको छ मलाई। वेल, मुभीभित्र हामीले मुख्य भूमिकामा विराज भट्ट र समीर भट्टलाई देख्न पाउनेछौँ भने त्यसै गरी थुप्रै सहायक कलाकारहरूलाई पनि देख्न पाउनेछौँ, जसको नाम तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मुभीको डाइरेक्टर विराज भट्ट हुनुहुन्छ भने प्रोड्युसर सरस्वती भट्ट हुनुहुन्छ। मुभी आउँदै गरेको असोज 24 गते देशैभरका सिनेमा घरहरूमा रिलिज हुन गइरहेको छ। वेल, ट्रेलर तपाईँले देख्नुभयो कि भएन? यदि देख्नु भएको छ भने ट्रेलर तपाईँलाई कस्तो लाग्यो र मुभीको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? साथै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? समग्रमा आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य छोड्नुहोला। साथै भिडियो मन परेको भए मात्र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। वेल, आजलाई बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।